हाम्रो प्लेयर्सहरू क्या, हाम्रो प्लेयर्सहरू आइपिएलमा नाम दिन्छ, त्यहाँ सेलेक्ट हुँदैन, बेइज्जत हुन्छ हाम्रो प्लेयर्सहरूको। 8-9 जना प्लेयर्सहरूले आइपिएलमा नाम दिएका हुन्छन्, एकजना पनि छनौट हुँदैन। त्यसै गरी हाम्रो प्लेयर्सहरू चाहिँ हर विश्वका ठुला लिगहरू, चाहे त्यो द 100 होस्, चाहे बिग ब्यास होस्, जुनसुकै लिगमा नाम दिन्छन्, छनौट हुन सक्दैनन् क्या। एकजना पनि, एकजना दुईजनालाई ड्राफ्टमा राखिन्छ, त्यस पछाडि हाम्रो प्लेयर्सहरूलाई आउट गरिन्छ। यो देखेर हामीलाई एकदम दुःख पनि लाग्छ, लाज पनि लाग्छ। हाम्रो प्लेयर इभन सन्दीप लामिछाने जस्तो प्लेयर जो वर्ल्डको सबै लिगहरू खेलिसकेको अनुभव बोकेका प्लेयर छन्, उनलाई पनि कुनै पनि लिगमा नलिएको लगभग 3-4 वर्ष भयो होला। म क्यानाडा प्रिमियर लिगको कुरा गर्दिनँ होइन, अहिले त त्यसमा पनि हाम्रो प्लेयर्सहरू छनौट हुन सकिरहेका छैनन्। एकदमै स्याड लाग्छ, दुःख लाग्छ एकदमै as a Nepali cricket fan। र अब जुन यो वेस्ट इन्डिज सिरिज छ नि, त्यो सबै बाटो खुलाउने एउटा ठुलो अवसर हाम्रो प्लेयर्सहरूलाई छ। यो एउटा सामान्य सिरिज मात्र रहेको छैन। नेपालको हारजित भन्दा पनि कुराहरू पर्सनल, आफ्नो व्यक्तिगत जुन एउटा अवसर मिलेको छ प्लेयर्सहरूलाई, त्यो अवसरको युटिलाइज कसरी गर्ने वर्ल्डमा फर्दर एक्सपोजरको लागि। अफकोर्स हामी नेपाली क्रिकेट फ्यानहरू हेर्न चाहन्छौँ, यो त 100मा 100% हो, नेपालले तिनै खेल जितेको हामी हेर्न चाहन्छौँ। तर हाम्रो व्यक्तिगत रूपमा जो पर्फर्मेन्स आउनुपर्ने हो प्लेयर्सको, त्यो आउन एकदमै जरुरी छ, ताकि हाम्रो प्लेयर्सहरूलाई फेरि पनि विश्वका हर ठुला लिगहरूमा जुन उनीहरूले ड्राफ्टमा नाम दिन्छन्, त्यो खेल्न मन नलागेर त दिएको होइन, हामी छनौट हुन्छौँ, हामीलाई खेल्न चाहन्छौँ भनेरै दिएको, तर किन छनौट भइरहेका छैनन् भन्दाखेरि केवल हामी एसोसिएट्स कन्ट्रीमा पर्फर्मेन्स दिइरहेका छौँ, त्यो पनि एज एक्सपेक्टेसन हामीले त्यो लेभलको पर्फर्मेन्स दिन सकेका छैनौँ। तर अब वेस्ट इन्डिजसँगको सिरिज वर्ल्डले हामीलाई हेर्दैछ, वर्ल्डका हर ठुला लिगले हामीलाई हेर्दैछ र अरू ठुला कन्ट्रीहरू टेस्ट राष्ट्रले पनि हामीलाई हेरिरहेको छ। त्यसको लागि एक्सपोजर पाउनको लागि योभन्दा ठुलो अवसर हाम्रो प्लेयर्सहरूको लागि के हुनसक्छ? Sandeep Lamichhane come on, Kushal Bhurtel come on, Aasif Sheikh come on, come on Gulshan Jha come on, Kushal Malla, Adil Alam finally back भएको छौ टिममा, हार्ड हिटर भनेर चिनिरहेका छौ। आसाम सिरिजमा त्यो लेभलको प्रदर्शन दियो भाइ तिमीले। अब तिमीले यो प्रदर्शन चाहिँ वेस्ट इन्डिज सिरिजमा दियौ त, हेरौँ त वेस्ट इन्डिजका बलरहरूलाई चाहिँ तिमीले छक्कै छक्का हानेको, 200 प्लसको स्ट्राइक रेटमा रन हानेको, तिमीलाई वर्ल्डको कुन चाहिँ लिगले लिँदैन, कुनै न कुनै लिगले त पक्कै लिनेछ। अझ तिम्रो लागि आर्थिक रूपमादेखि लिएर चाहिँ एउटा क्यारियर बन्ने एउटा ठुलो अवसर छ हाम्रो हर नेपाली प्लेयर्सहरूको लागि। हामी पनि यही हेर्न चाहन्छौँ। हामी नेपालको एकजना प्लेयरले क्यानाडा प्रिमियर लिग मात्र खेल्यो भने रातभरि पर्खेर बसेर हेर्ने नेपाली क्रिकेट फ्यानहरू रहेका छौँ। त्यो लेभलको फ्यानहरू हामी हौँ भने अब हाम्रो प्लेयर्सले राम्रो प्रदर्शन गरेर यदि दुईजना या तिनजना मात्र चाहिँ जुन वर्ल्डको लिगहरू छ त्यसमा छनौट भयो भने हामी कति धेरै खुसी हुन्छौँ र हामी कसरी चाहिँ वेटिङमा त्यो हेर्नको लागि बसिरहेका छौँ। अब यो एउटा बिग प्लेटफर्म छ वेस्ट इन्डिज सिरिज, केवल एक दिन मात्र बाँकी रहेको छ। भोलि नेपालले वेस्ट इन्डिजसँग आफ्नो पहिलो खेल खेल्दैछ, एउटा हिस्ट्री बनाउने एउटा अवसर छ हाम्रो प्लेयरहरूको लागि। पहिलो खेलै त्यस राष्ट्र विरुद्ध जित्ने र जितेर चाहिँ एउटा वर्ल्ड हिस्ट्री क्रिएट गर्ने, नेपालले पनि त्यस राष्ट्रलाई हराउँछ, हराएको छ, पहिलोपटक हरायो भनेर चाहिँ हिस्ट्री बनाउने एउटा अवसर छ हाम्रो हर प्लेयर्सहरूको लागि। एउटा बिग अपर्च्युनिटी छ जो यो टप 15-16 छन् र जसले चाहिँ प्लेइङ इलेभेनमा आफ्नो स्थान बनाउँछन् त्यो प्लेयरहरूको लागि एउटा बिग अपर्च्युनिटी छ। कमन बोइज, अब वेस्ट इन्डिजसँग मात्र होइन, अब वर्ल्डका हर ठुला लिगहरूमा खेल्ने र जुन हामीले हाम्रो नाम दिन्थ्यौँ केवल ड्राफ्टमा एकजना दुईजना प्लेयर्सहरूलाई राखिन्थ्यो र त्यस पश्चात प्लेयर्सहरूलाई चाहिँ छनौट गरिँदैन थियो, त्यो सिस्टम हटाउने र एउटा वर्ल्डमा बेग्लै छाप छोड्ने। वर्ल्ड क्रिकेटले यति बेला नेपाली क्रिकेटलाई हेरिरहेको छ, भोलिको खेललाई हेर्नेछ, तिनवटा वेस्ट इन्डिज विरुद्धको खेललाई हेर्नेछ र हामी पनि हाम्रो प्लेयर्सहरू चाहिँ वर्ल्डको हर ठुला लिगहरू खेलेको हेर्न चाहन्छौँ। कमन बोइज, एउटा बिग अवसर, एउटा फ्युचर छ अगाडि, देखाउनुपर्छ, खेलेर देखाउनुपर्छ, नेपाललाई जिताउनुपर्छ, नेपाली क्रिकेट फ्यानलाई त्यो खुसी दिनुपर्छ र हामी पनि त्यही प्रतीक्षामा छौँ। हाम्रो क्याप्टेन रोहित पौडेलले पनि हामी जित्छौँ सिरिज वेस्ट इन्डिजसँग भनेका छन्, त्यसले गर्दा हामीलाई अझ थप कन्फिडेन्स मिलेको छ, होप मिलेको छ। एज नेपाली क्रिकेट फ्यान हाम्रो क्याप्टेन पनि यति धेरै कन्फिडेन्स छन् भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई यस विषयमा के लाग्छ, कतिको एक्सपोजर मिल्छ जस्तो लाग्छ यदि वेस्ट इन्डिजसँगको सिरिजमा व्यक्तिगत रूपमा जितेर र चाहिँ आफ्नो पर्फर्मेन्स पनि दिएर नेपाली प्लेयर्सहरूलाई वर्ल्ड क्रिकेटमा जुन लिगहरू छ त्यसमा खेल्नको लागि कतिको ठुलो अवसर हुनसक्छ, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। भिडियो मन पऱ्यो भने हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनु होला।